पशुपतिको कोटिहोम र बंगलादेशको हसिनासँग के सम्बन्ध छ र दुई जना पक्राउ।
पशुपतिको कोटिहोम सम्पन्न मात्रै भएनन्, कथावाचक धार्मिक गुरुका शिष्यहरू पक्राउ पनि परेका छन्। कथावाचक गुरु कृष्णमूर्तिले बङ्गलादेशको बारेमा भड्काउ प्रवचन दिएको आरोपमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पशुपतिको कोटिहोम स्थलमा प्रहरी पुगेपछि तनाव सिर्जना भएको छ। सादा पोसाकका केही प्रहरीहरू कोटिहोम स्थलमा पुगेपछि कथावाचक कृष्णमूर्ति जी महाराजका समर्थकहरूले प्रतिवाद गरेका थिए। आफूहरू धार्मिक गुरु बताउने विजय कृष्णमूर्तिले आफूलाई प्रहरी पक्राउ गर्न आएको भन्दै समर्थकहरूलाई प्रतिवाद गर्न आह्वान गरेका थिए। फेसबुक लाइभमा आएका उनले विदेशीको इसारा नेपाल प्रहरीले आफूलाई पक्राउ गर्न खोजेको आरोप लगाउँदै बङ्गलादेशको आन्दोलन सल्किएको भड्काउ र अभिव्यक्ति दिएका थिए। आज कोटिहोमको समापन थियो। समापनपछि राति प्रहरी त्यहाँ पुगेको थियो। प्रहरी पुगेपछि समर्थकहरूले विजय कृष्णमूर्तिलाई घेरा हालेर राखेका थिए। उनीहरूले सरकार र प्रहरीबीच नाराबाजी समेत गरे। काठमाडौँ प्रहरीका एसएसपी बसन्त रजौरले कोटिहोम समापनपछि विजय कृष्णमूर्तिसँग केही सोधपुछ गर्नुपर्ने भएकाले सादा पोसाकका प्रहरी पुगेको तर उनका समर्थकहरूले प्रहरीमाथि हातपात गरेको बताएका छन्। प्रहरीमाथि हातपात गर्ने दुईजनालाई गौशाला प्रहरीले नियन्त्रणमा लिएको उनले बताए। ललितपुरको बाँडे गाउँमा सञ्चालित मामाघर आश्रम र भक्तपुरको चङ्गुनारायण सञ्चालित छोरीको घर ज्येष्ठ नागरिक आश्रमको भवन निर्माण सहयोगार्थ उक्त महायज्ञ आयोजना गरिएको हो। मानव सेवा फाउन्डेसन अन्तर्गत नै अहिले मामाघर आश्रम र छोरीको घर ज्येष्ठ नागरिक आश्रम सञ्चालनमा छन्। महायज्ञ अवधिभर 108 पण्डितबाट विभिन्न पुराणको पाठ पारायण, वैदिक मन्त्र सहित अनवरत रूपमा नियमित हवन, 5100 दिव्य कलश पूजन, 4 वैद पाठक, 11,000 बढी बालिकाको कन्या पूजन, हजारौंको तुलादान, 21,000 बढी ज्येष्ठ नागरिकको सम्मान, तण्डुलाचक चामलको पर्वत निर्माण लगायतको कार्यक्रम गरिएको थियो। ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद्भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ नाम दिएको उक्त विराट महायज्ञ साउन 1 गतेदेखि 32 गतेसम्म सञ्चालन भएको मानव सेवा फाउन्डेसनका व्यवस्थापक लीलामणि रमन निरौलाले जानकारी दिए। सो महायज्ञमा वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल, राधिका दासी, श्रीराम कथावाचक चन्द्रकला सखी, श्रीमद्भागवतकी लोकप्रिय युवा कथावाचिका देवी।